नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Goramomo Teesta valley समितिद्वारा टिस्टा भेलीमा गोर्खाल्यान्ड जनजागरण दिवस पालन। स्थायी समाधानको माग गर्नुभन्दा पहिले केन्द्रको मनसाय बुझ्नु अनिवार्य रहेको मन घिसिङको भनाई। गोजामोमो विनय खेमा 40 नम्बर समष्टि युवा मोर्चाद्वारा साङ्गठनिक सभा सम्पन्न। भाजपा युवा मोर्चा 34 नम्बर समष्टिद्वारा कालेबुङ अस्पताल परिसरको सरसफाई। सोनादा पचेङ समष्टिबाट विभिन्न पार्टी त्यागी समर्थकहरू गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल। हैदराबादका विशेषज्ञहरूको उपस्थितिमा मनी ट्रस्टद्वारा आयोजित 2 दिने निशुल्क मेगा हेल्थ क्याम्पको आज समापन। शिविरबाट विभिन्न क्षेत्रका 625 जना बिरामीहरूले उठाए लाभ। अनि पारामाउन्ट स्कुलमा विद्यार्थीहरूलाई लिएर फेन्सी ड्रेस प्रतियोगिता सम्पन्न। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको आयोजनामा टिस्टा भेली सजनी डाँडामा गोर्खाल्यान्ड जनजागरण दिवस पालन गरिएको छ।
कार्यक्रममा गोरामोमो अध्यक्ष मन घिसिङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने केन्द्रीय कार्यकारी सदस्य वर्ग एवं शाखा प्रशाखाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा देवी स्थानमा अध्यक्षले मन्त्रोच्चारणका साथ पूजा अर्चना गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै राज्य र केन्द्र सरकारप्रति राजनैतिक स्थायी समाधान विषय पहिला दिल्लीको मनसाय बुझ्नुपर्छ भन्दै पहाडमा चलेको चलन अनुसार आफूहरूले राजनीति गर्नुपर्ने गोरामोमो अध्यक्ष मन घिसिङले बताएका छन्।
तर मेन कुरा के हो भने किन सकायो यसपालि बीजेपीको मेनिफेस्टोमा हामी हो, हामी हो भन्ने त्यहाँ यसपालि पर्मानेन्ट पोलिटिकल सल्युसन भएको हुनुपर्छ। त्यसको बाद अन्य अरू इस्यु छ एक दुईवटा, तर विशेष गरी हामीले तपाईँ र हामी जब आयो यो स्थायी समाधानकोमा तपाईँ र माझमा म पनि आएकै हो, घर दैलो तपाईँको अगाडि आएकै हो, म पनि नाला झोडा दिन्छु त भनेको थिएन, काम दाम दिन्छु भनेको थिएन मैले त्यो टाइममा। यसले गर्दाखेरि जोगिनुपर्छ। अब यति क्रुसियल समय आयो, अब क्रुसियल समय खेलाइची गर्नु हुँदैन। यो समय 5 वर्ष कहीँ नै हालतले पनि खेर जानु दिनु हुँदैन। मलाई खुसी लाग्छ एउटा कन्सियस भएको रहेछ जनता, यसपालि कन्सियस भएको छ, त्यो पनि मलाई डर छैन, धेरै कन्सियस भएको रहेछ, त्यति सुर्ताउनु पर्दैन। र पनि सुर्ताउनु पर्दैन भनेर लत्ता छोड्नु पनि त भएन।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा 40 नम्बर समष्टिको तत्वावधानमा पेदोङ सार्वजनिक भवनमा समष्टि स्तरीय युवा मोर्चाको साङ्गठनिक सभा सम्पन्न गरिएको छ।
सभामा जिल्ला समिति युवा मोर्चा कार्यकारी अध्यक्ष बारू थापा, केन्द्रीय समिति युवा मोर्चा सल्लाहकार सञ्जय थुलुङ, 40 नम्बर समष्टि सभापति कमल सुब्बा लगायत अन्यको उपस्थिति रहेको थियो। 40 नम्बर समष्टिका 15वटा बुथ कमिटीका युवा मोर्चा प्रतिनिधिहरूलाई लिएर उक्त सभा सम्पन्न गरिएको थियो।
को मिटिङ बस्यो र मिटिङमा के छ भन्दाखेरि हामी तपाईँको भावनाको राजनीतिमा चाहिँ नबग्ने र अब तपाईँको भावनाको राजनीति गर्दाखेरि 15 वर्ष बीजेपीले तपाईँको त्यतिकै लडाएर लग्यो है, र यसपालि चाहिँ यथार्थको राजनीति र सँगसँगै तपाईँको एनआरसीले तपाईँको आसाममा जुन चाहिँ एनआरसी लागू भयो, तपाईँको त्यहाँनिर गोर्खाहरूलाई जुन चाहिँ क्षति भयो त्यस्तै तपाईँको दार्जिलिङमा पनि नहोस् भनेर त्यही विषयमा आजको तपाईँको पेदोङ जनता भवनमा सभा राखेको थियो।
हजुर। गोर्खा जनमुक्ति मोर्चा सुके माने भन्ज्याङ समष्टि अधीनस्थ बुथ नम्बर 23/271 को नयाँ कमिटी गठन गरिएको छ। समष्टि अन्तर्गत राङबाङ क्षेत्रको राङबाङ पारमेन लामीडाँडा सिकारी डाँडाको भ्रमणसँगै उक्त क्षेत्रका बुथ 23/271 को बुथ कमिटी गठन गरिएको हो। कार्यक्रममा समष्टि अध्यक्ष बुद्ध तामाङ, समष्टि संयुक्त सचिव फुर्बा छिरिङ शेर्पा, सदस्य पुरन राङबाङ, खण्ड समितिका सभापति भीम सुब्बा, रूपेश छेत्री, युवा मोर्चा केन्द्रीय समिति सहसचिव प्रणय राणा अनि पेम्बा शेर्पा आदि उपस्थित रहेका थिए।
मिङमा नोर्गे शेर्पाको अध्यक्षतामा सम्पन्न सभाले गठन गरेको बुथ कमिटिको सभापति टीकाराम राई रहेका छन् भने उपसभापति सञ्जय घिमिरे, नवीन राई, सचिव नवीन मुखिया, सहसचिव मिलन राई, कानुनी गुरुङ, कोषाध्यक्ष मिङमा नोर्गे शेर्पा, अजित राई, समष्टि सदस्य प्रेम राई, टीकाराम राई, मिङमा नोर्गे शेर्पा, प्रमुख सल्लाहकार सुषमा राई, मनकुमारी राई, सुमन प्रधान, टीका मुखिया, दावा शेर्पा लगायत 10 जना कार्यकारिणी सदस्यहरू रहेका छन्। भारतीय जनता पार्टी युवा मोर्चा 34 नम्बर समष्टिको तत्वावधानमा कालेबुङ अस्पताल परिसरको सरसफाई गरिएको छ।
प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिनको अवसर पारेर भारतीय जनता युवा मोर्चा 34 नम्बर समष्टिको पहलमा अस्पताल परिसरको सरसफाई गरिएको थियो। समष्टि युवा मोर्चा सभापति अनिस अलीको अगुवाईमा युवा कार्यकर्ताहरूले अस्पताल परिसरमा देखा परेको फोहोर मैला झारपातको सरसफाई गरेका थिए। प्रधानमन्त्रीको जन्मदिनलाई मध्यनजर राखेर युवा मोर्चाले सेवा सप्ताह पालन गर्दै आइरहेको छ। सेवा सप्ताहकै रूपमा उक्त कार्यक्रम सम्पन्न गरिएको समष्टि प्रमुख अनिस अलीले बताएका छन्।
सेवाको हिसाबमा हामीले एउटा सेवा कार्य गरेको छ र यसरी नै हामी आउँदो दिनहरूमा पनि विभिन्न जग्गामा हामी अलग अलग ठाउँमा हामीले यसरी यो हाम्रो जुन चाहिँ सेवा सप्ताह चलिरहेको छ र यसरी हामीले यो सेवा सप्ताहलाई अझ अघि बढाउँदै जान चाहन्छौँ र अब आउने दिनहरूमा फेरि अरू कुनै समष्टिले गर्छ। र
सोनादा पचेङ समष्टि अन्तर्गत नयाँ गाउँ, अप्पर रमिते गाउँहरूबाट विभिन्न पार्टी त्याग गरी समर्थकहरू आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्। आज क्षेत्रका गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, टिएमसी, गोर्खा जनमुक्ति मोर्चा, विमल खेमा आदि पार्टी त्याग गरी धेरै सङ्ख्यामा समर्थकहरू गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमामा सामेल भएका हुन्। समर्थन जनाउने सम्पूर्ण सदस्यहरूलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय महासचिव अनित थापाले आफ्नो पार्टीको झन्डा प्रदान गर्दै पार्टीमा स्वागत जनाएका छन्।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
सबैजना एक परेको छौँ है, र भोलिको दिनमा हामी सबै मिलेर नै सोनादा क्षेत्रलाई अगाडि बढाउनुपर्छ र दार्जिलिङ 45 वटा समष्टिलाई अगाडि बढाउनुपर्छ लक्ष्य भनेर उहाँहरूले आज कतिजनाले अब गोर्खा जनमुक्ति मोर्चामा एउटा समर्थन उहाँलाई जनायो र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यता कार्यक्रममा महासचिव अनित थापाले सम्बोधन गर्दै हामी सबै एकजुट भएर अघि आएका छौँ र सोनादाको विकासको लागि समर्पित छौँ भनी बताएका छन्।
2007मा हामी जसरी एकअर्कामा मन बनाएर काम गरेको थियौँ, आगामी दिनमा हामी सबै यसरी नै मन बनाएर यो राम्रो हाम्रो सोनादालाई राम्रो सोनादा बनाउने, यो सोनादालाई कसरी विकसित बनाउने, सबै एक ध्येय लक्ष्य भएर अगाडि बढौँ। आगामी दिन तपाईँहरूलाई जो जति अहिले गोर्खा जनमुक्ति मोर्चामै हुनुहुन्थ्यो, तर अहिले हाम्रो सोचमा तपाईँहरूले समर्थन गर्नुभएकोमा म तपाईँहरूलाई धेरै धेरै।
सामाजिक संस्था मनी ट्रस्टको आयोजनामा हैदराबादका चर्चित चारवटा अस्पतालका विशेषज्ञहरूलाई लिएर कालेबुङमा सम्पन्न भइरहेको 2 दिने मेगा हेल्थ क्याम्पको आज समापन गरिएको छ। स्थापना कालदेखि नै स्वास्थ्यलाई सबैभन्दा धेरै प्रमुखता दिएर कार्य गरिरहेको कालेबुङको सामाजिक संस्था मनी ट्रस्टले यहाँको गर्ल्स हायर सेकेन्डरी स्कुलको सेन्टिनरी हलमा 21 अनि 22 सितम्बर 2 दिने स्वास्थ्य शिविर आरम्भ गरेको थियो, जसको समापन आज गरिएको हो। शिविरमा हैदराबादको National Institute of Gastrology, Omega Hospitals, Rainbow Children's Heart Institute, Medicover Hospital अनि कालेबुङको स्माइल डेन्टल केयरका विशेषज्ञहरूले बिरामीहरूको स्वास्थ्य जाँच गरेका थिए। विशेष गरी हैदराबादबाट आएका क्यान्सर विशेषज्ञ, मुटु रोग विशेषज्ञ, gastrology, neurology, neurosurgery, spinal surgery, orthopedics, joint replacement आदिका विशेषज्ञहरूलाई कालेबुङ लगायत दार्जिलिङ, खरसाङ, मिरिक, डुवर्स, सिलगढी, जलपाइगुडी, अलिपुरद्वार अनि छिमेकी राज्य सिक्किमबाट आएका कुल 625 जना बिरामीहरूले स्वास्थ्य जँचाए। यसरी आफ्नै आँगनमा बाहिरका नामी डाक्टरहरूको उपस्थिति हुँदा बिरामी जँचाउन आएका मानिसहरू धेरै खुसी बनेका छन्।
एकदम खुसी लागिरहेको छ है। मेरो चाहिँ हार्टको बिमार थियो है, आज यहाँ देखाउँदा चाहिँ मेरो नर्मल निस्क्यो है। अब राम्रो डक्टर हामीले देखाउनु पायौँ, त्यसको लागि हामी एकदमै खुसी छौँ। धेरै धेरै धन्यवाद दिन्छु है यो क्लबलाई चाहिँ है।
हेरचाह भइरहेको छ, बाहिर जानु नसक्ने सबैलाई नै राम्रो भएको जस्तो लाग्यो।
हजुर।
तपाईँ कहाँदेखि आउनुभएको?
म 15 माइल दलपचन्द बस्तीबाट आएको।
के टेस्ट गर्नु आउनुभएको?
मेरो चाहिँ ग्यास्ट्रोको अलिकति प्रब्लम भएकोले गर्दा चाहिँ ग्यास्ट्रो चेक गर्नु आएको।
शिविरमा यसरी बिरामीहरूको जाँच गर्दा धेरै मानिसहरू खानपानको गलत शिकार भइरहेको कारण प्रायःजसो बिरामी भइरहेको कुरा थाहा लागेको डाक्टरहरू बताउँछन्।
ये हमें जब बताया गया था कि आपको कालिम्पोंग में एक मेगा कैंप करना है, तो हम पहले तो आश्चर्यचकित हो गए थे। बोले ये कहाँ पर है कालिम्पोंग? तो थोड़ा सर्वे करने के बाद सुभाष सिंह के प्रोफाइल के थ्रू हम लोग वेबसाइट में गए। दस्तगिरी साहब जो हमारे हैदराबाद के कोऑर्डिनेटर है, उन्होंने बताया, तो फिर हम लोग राज़ी हो गए। बोले ऐसी जगहों पे कैंप करना जहाँ पे लोगों को सुविधा नहीं है, बोले बहुत अच्छी चीज़ है। हम हमारे हॉस्पिटल के साइड से, मेडिकवर हॉस्पिटल जो हैदराबाद बेस्ड है, हमने सोचे कि हम ज़रूर इस कैंप में पार्टिसिपेट करेंगे। यहाँ पे जितने हो सके उतने पेशेंट्स को बेनिफिट दिलाएंगे, आइडेंटिफाई करेंगे किसको ज़रूरत है नहीं है, क्योंकि इनको यहाँ से बहुत, अभी हम जब ट्रैवल किए ऑल the way Hyderabad से कालिम्पोंग, हमें पता चला कि पेशेंट को कितना दिक्कत होता है जब हमें दिक्कत हुई है। तो इसलिए फिर हम लोगों ने डिसाइड किया कि कर लेंगे, यहाँ के लोगों को अगर बेनिफिट मिलता है, हम बहुत बहुत धन्यवाद है मनी ट्रस्ट के हिसाब से, जिन्होंने इतना मेगा कैंप ऑर्गेनाइज़ किया है, पूरे एफर्ट्स डाले हैं लोगों को इस गैदर करने में, पेशेंट्स को सारी सुविधाएं उनको प्रोवाइड करके, जो उनके वॉलंटियर्स है, ट्रस्ट के मेंबर्स है, जिस तरह से लोग हेल्प कर रहे हैं पेशेंट्स को, हम सही में उनका धन्यवाद है। एंड हमारे डॉक्टर्स भी बहुत खुश है इतने सारे पेशेंट को देख के। बहुत सारे पेशेंट्स को बहुत बीमारियां हैं जिनका इलाज ज़रूरी है। कुछ लोग दवाइयों से ठीक हो जाएंगे, कुछ लोगों को सर्जरी की ज़रूरत है। हम यही चाहेंगे कि ये सारे पेशेंट ठीक हो जाए। ये डॉक्टर लोग देखने के बाद उन्होंने भी यही कहा है कि ये पेशेंट सारी जगह घूम के आए हुए हैं, कुछ जगह बंगाल नीचे तक जाके आए हुए हैं, बट उनको इलाज सही तरह से बताया नहीं गया है क्या इलाज करवाना है। कुछ लोगों को इमीडिएट सर्जरी भी ज़रूरत है, but because they are financially poor है, फंड्स की ज़रूरत है, क्योंकि कुछ सर्जरी जो है जो महंगे हैं, जिनमें बहुत सारा सामान लगता है। कुछ लोगों को इम्प्लांट्स की ज़रूरत है, कुछ लोगों को हार्ट में होल है, ये सब के लिए बहुत खर्चा होता है। तो अगर कोई ट्रस्ट के हिसाब से कोई फाइनेंशियली प्रोवाइड कर सके, हम भी हॉस्पिटल के साइड से लो कॉस्ट में करके, कॉस्ट टू कॉस्ट में वर्कआउट करके हम भी रेडी है। अगर इनको सही टाइम पे सही इलाज होगा तो इनको ज़िंदगी भर हॉस्पिटल के साइड जाने की ज़रूरत नहीं पड़ेगी। ये सारे पेशेंट घूमते रहे, दवाइयों से मैनेज करते, क्योंकि उनके पास पैसे नहीं है सर्जरी करवाने के लिए। अगर इनको कोई फंडिंग करे तो ज़रूर ज़रूर इनको बाद में ज़रूरत नहीं पड़ेगी घूमने के लिए, ठीक हो जाएंगे।
सर, जितना भी आदमी लोग है यहाँ पे, हिल स्टेशन का जितना भी आदमी लोग है, जनसाधारण जितना जनता है, उन लोग के एक हेल्थ सजेशन के लिए आपको क्या देना चाहते हैं सर?
As a health suggestion यानी लोग यहाँ पर सिर्फ काम करते हैं, हेल्थ की तरफ ध्यान नहीं देते हैं। अगर इनको हर, जैसे मनी ट्रस्ट ऑर्गेनाइज किया है, हर बार हेल्थ सेशन का अवेयरनेस बताया जाए और अगर इनको बताया जाए कि कौन सी बीमारियों के लिए सही जगह कहाँ जाना है, तो इनका इलाज स्टार्टिंग में ही प्रिवेंट हो सकता है, इतने एंड तक आने की ज़रूरत नहीं पड़ेगी। जैसे मीडिया चैनल थ्रू, आप लोगों के थ्रू, हेल्थ अवेयरनेस टॉक्स जो भी हो है, टीवीओ के माध्यम से डॉक्टरों के इंटरव्यू लेके इनको अगर बताया जाए कि कौन सी बीमारी में क्या प्रिकॉशन लेना है, क्या नहीं लेना है, कब कब करवाना है, कब नहीं करवाना है, तो इनको हेल्थ अवेयरनेस एक इम्पॉर्टेंट फैक्टर हो जाएगा। जैसे शहरों में आजकल हेल्थ बहुत कॉन्शियस हो गए, बट ऐसे हिल स्टेशंस पे, रिमोट एरियाज़ में जहाँ पे सुविधा नहीं है, तो टीवी माध्यम के थ्रू, आपके थ्रू हेल्थ आर्टिकल्स अवेयरनेस कर दिए तो ये लोग काफ़ी आगे बढ़ जाएंगे।
ये चीज़ देखा कि कालिम्पोंग हम पहली बार आया है हैदराबाद से, Gastroenterology Hospital, National Institute of Gastroenterology से। यहाँ पे ये चीज़ देखा है कि गैस्ट्रो प्रॉब्लम बहुत ज़्यादा है यहाँ का पेशेंट को, सबको गैस का प्रॉब्लम, कॉन्स्टिपेसन का प्रॉब्लम, गॉल ब्लैडर में स्टोन, गॉल ब्लैडर में पॉलिप का प्रॉब्लम बहुत ज़्यादा है इधर के लोगों को। वो खाने के वजह से है, लाइफस्टाइल के वजह से है, या फिर पानी में कुछ प्रदूषण है, पता नहीं, बट बहुत ही ज़्यादा तकलीफ़ है यहाँ के लोगों के लिए। तो उसके लिए मुझे लगा कि यहाँ पे आने से क्या है, काफ़ी लोगों को हम मदद कर सकें कि उनको दवा लिख सके। बहुत लोग यहाँ से हैदराबाद आते हैं छोटी छोटी बीमारी के लिए, तो इधर हम लोग ने उनको दवा लिख दिया है, तो उनको है ना उतना लंबा दूर, उतनी दूरी तक आने का उनको ज़रूरत नहीं पड़ता है। क्योंकि मैं आया उतनी दूर से तो हमको समझ में आया कि कितना मुश्किल है हैदराबाद से सिलीगुड़ी तक का सफ़र और सिलीगुड़ी से कालिम्पोंग तक का सफ़र। तो हम आए, हमको अच्छा लगा कि हम लोग वो यहाँ के पेशेंट को किसी को मदद कर सके, उनका बीमारी में हम लोग उनका इलाज कर सकें, अच्छा है। नेक्स्ट टाइम भी हम लोग का आने का विचार रहेगा कि और बड़े प्लान से आएंगे कि बहुत ज़्यादा लोगों को भी हेल्प कर सकें और ज़्यादा डॉक्टर्स के साथ आएंगे।
सर, ये 2 दिन के कैंप के अंदर कोई बड़ा सा बीमारी ऐसे?
जी?
2 दिन का जो कैंप है, हाँ। इसके अंदर में कोई बड़ा सा कोई बीमारी ऐसे कुछ किसी को?
हाँ, लगा है ना, बहुत सा लिवर का प्रॉब्लम का पेशेंट लगा है जिसको ट्रांसप्लांट का ज़रूरत पड़ सकता है। अंतड़ी इंटेस्टाइनल कैंसर का जैसा पेशेंट्स मिला है। बहुत सारे पेशेंट है जिनको गॉल ब्लैडर में स्टोन है जो यहीं पे ऑपरेट हो जाते हैं, बट यहाँ के गॉल ब्लैडर कैंसर का भी रिस्क होता है, तो वैसे भी पेशेंट देखने को मिला है। और हेपेटाइटिस सी, हेपेटाइटिस बी का भी पेशेंट मिला है हमें यहाँ पर, जिनको ट्रीटमेंट ज़रूरी है और जो ट्रीटमेंट उनको यहाँ पर शायद मिल ना पाए, तो ये सब पेशेंट हमको यहाँ पर बहुत ज़्यादा देखने को मिला है।
सर, ये हिल स्टेशन जिसको माने स्वास्थ्य के लिए है ना, एक अच्छा स्वास्थ्य के लिए एक माना जाता है हिल स्टेशन में, हाँ, फिर भी ऐसे हिल स्टेशन में ऐसे बहुत सारी बीमारी आने का ऐसे वजह क्या हो सकता है?
अब मैं भी वही सोचने लगा था कि हिल स्टेशन में यहाँ पर तो खाना वो सब प्रदूषण तो हमारे सिटी से बहुत कम है, बट फिर भी एसिडिटी, कॉन्स्टिपेशन, मेरे को लगता है कि यहाँ पर फ्राइड फूड थोड़ा ज़्यादा खाते हैं लोग। फिर दूसरा क्या है, ठंड की वजह से पानी कम पीते होंगे लोग, तो उसके लिए क्या है, गैस, कॉन्स्टिपेशन, वो सब का प्रॉब्लम ज़्यादा होता है यहाँ के लोगों को। तो एंड है, और इसी के लिए लोगों को मैं बोलता हूँ कि तेल मसाला थोड़ा कम खाइए, पानी ज़्यादा पीजिए और रेगुलर एक्सरसाइज कीजिए। तो क्या
सम्पन्न शिविरको अन्तिम दिनमा आज ती सम्पूर्ण अतिथि डाक्टरहरूलाई ट्रस्टले सम्वर्धना पनि जनाइएको छ। मणि ट्रस्टका संस्थापक अध्यक्ष सुभाष मणि सिंहले शिविरको उद्देश्यबारे प्रकाश पार्दै ट्रस्टले यस शिविरबाट पाएका गम्भीर रोगीहरूलाई सरकारको विभिन्न योजना अनुरूप उपचार गरिने भएको बताएका छन्।
टोटल हिजो अनि आज गरेर 2 दिनमा तपाईँको 625 जना मानिसहरूले यो जुन चाहिँ मेगा हेल्थ क्याम्पको सुविधा उठाएको छ। हिजो राष्ट्रिय राजमार्ग बन्द भएको कारणले साथै धेरै अब पानी पनि पर्यो र त्यसले गर्दा धेरै जस्तो मानिस, विशेष गरिकन डुवर्स क्षेत्रको, तराईको पनि धेरै मानिसहरूले जसले हामीसँग रेजिस्ट्रेसन गरेको थियो उहाँहरू पुग्नै सकेन क्याम्प। र त्यसले गर्दाखेरि अब हाम्रो त आशा थियो कि कमसेकम यसले 1000देखि 1500 जति मानिस सायद यो जुन चाहिँ मेगा हेल्थ क्याम्पबाट यसको फाइदा उठाउन सक्छ होला भनेर हामीले एउटा आकलन गरेको थियौँ, तर त्यो हिजोको त्यो बाटो बन्द कारणले गर्दा हुन सकेन। र पनि 625 जना यो फर्स्ट मेगा हेल्थ क्याम्पमा धेरै यो हाम्रो लागि एउटा ठुलो सक्सेस नै हो भनेर म सम्झिन्छु, ठान्छु। डाटा हामीले अब यो ट्रस्टले हमेसा नै यो एनालाइसिस गरेर राख्ने गर्छ है। हामीले बिएमआई इन्डेक्सहरू सब निकाल्ने गर्छौँ ताकि यहाँको एउटा पेसेन्ट्सको जुन चाहिँ एउटा डिजिज डेमोग्राफी भनौँ, त्यो हामीले हमेसा नै त्यो चिजलाई हामीले प्राथमिकता दिँदै आइरहेको छौँ। र आजको जुन चाहिँ हेल्थ क्याम्पमा सबभन्दा बेसी प्रब्लम चाहिँ अर्थोपेडिक्सको छ 1 नम्बरमा तपाईँको, त्यहाँदेखि 2 नम्बरमा तपाईँको न्युरोको प्रब्लम छ, सरी ग्यास्ट्रोको प्रब्लम छ, ए सरी पहिला ग्यास्ट्रोको प्रब्लम छ, त्यहाँदेखि तपाईँको यो अर्थोपेडिक्स छ है, त्यहाँदेखि चाहिँ तपाईँको यो न्युरोको प्रब्लम छ मानिसहरूलाई बेसीभन्दा चाहिँ बेसी चाहिँ। यति नै हामीले रिपोर्ट गरेको छ। र यो मलाई लाग्छ कि यो सबै चाहिँ हाम्रो जुन चाहिँ एउटा लाइफस्टाइल छ, हाम्रो खानपिनमा पनि त्यो कुराहरू अब डिपेन्ड छ, किनभने अब ग्यास्ट्रो पेटै हो हाम्रो आजको तारिकमा जुन चाहिँ स्वास्थ्य बस्ने, हामी कतिको हेल्दी बस्छौँ त्यो सबै पेटले नै सबै कुरो सञ्चालन गर्छ, किनभने अब खानाले नै अब हाम्रो शरीरलाई है सुस्त राख्छ, दुरुस्त राख्छ। अनि त्यसले गर्दा हामीले जुन खानेकुरोहरू छ, अब अहिले हुन त अब हामीले के खाँदैछौँ त्यो दोसारो पनि भएन, किनभने अब बजारमै त्यस्तै चिजहरू पाइन्छ होइन, राम्रो चिजहरू पाइँदैन। र त्यसले गर्दाखेरि पनि होला खानेकुराले गर्दा धेरै धेरै अब मानिसहरूलाई अहिले यसको रोगलाई अब बढावा दिने जुन चाहिँ हुन्छ है, मानिसको एउटा स्वास्थ्यमा प्रभाव पर्ने गर्ने हुन्छ र त्यो छ। र अब जे जति आज यहाँनिर प्रायः जस्तो त अब जस्तो मेडिसिनले नै कतिजना जाति हुनेछ होइन, तर अब कतिजनालाई एकदमै क्रोनिक डिजिजहरू पनि छ जसलाई कतिले सर्जरी पनि हामी डक्टर्सहरूले एडभाइस गरेको छ र उहाँलाई चाहिँ हामीले जुन चाहिँ ट्रस्टको चारवटा पहलहरू छ, त्यसमा प्रोग्राम्सहरू छ, त्यो प्रोग्राम अन्तर्गत उहाँहरूलाई गाइडेन्स गर्ने है। अनि विशेष गरी अब कुनै पनि ट्रिटमेन्ट भन्दाखेरि त्यसमा अब तपाईँको पैसाकै कुरा आउँछ है, र त्यसको लागि पनि जस्तो गभर्मेन्टको स्किम्सहरू छ, एकदमै राम्रो राम्रो स्किम्सहरू छ, तर यहाँ हाम्रो पहाडमा चाहिँ जानकारी नभएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसको फाइदा उठाउन सकिरहेको छैनौँ। त्यसमा अहिले एकदमै ट्रस्टले फोकस गरेर काम गर्दै आइरहेको छ विगत 5 वर्षमा। र हामीले अब यो पालि जति पनि यो 625 जनामा जसलाई यो जुन चाहिँ सर्जरी या कुनै पनि त्यस्तो मेजर ट्रिटमेन्टको लागि अगर डक्टरले रिफर गरेको छ भने उहाँलाई समयमा नै हामी यो हेल्थ स्किमहरू एप्लाई गर्ने अनि ठिक जग्गामा कहाँ जाने, कसो जाने त्यो बारेमा हामी उहाँलाई गाइड गर्नेछौँ।
जीटीएको पहलमा गत वर्षबाट सुरु गरिएको अन्डर 18 फुटबल गोल्ड कप यस वर्षको फुटबल खेला विभिन्न ठाउँमा सरह यता कालेबुङमा पनि आजबाट आरम्भ गरिएको छ।
गत वर्षबाट जीटीएद्वारा आरम्भ गरिएको अन्डर 18 फुटबल गोल्ड कप अन्तर्गत कालेबुङमा आजबाट खेल आरम्भ भएको छ। यस प्रतियोगिताले क्षेत्रका खेलाडीहरूलाई प्रोत्साहन दिलाउन बल पुग्ने भएको छ। आजबाट यसरी सुरु गरिएको खेलको चूडान्त खेल 2 अक्टोबरमा सम्पन्न हुने भएको छ। पहाडमा फुटबलको गरिमालाई फर्काइ ल्याउन यसरी प्रतियोगिता आरम्भ गरिएको बताइएको छ। सल्लाहकार शान्ति मोथेले सम्पूर्ण खेलप्रेमी दर्शकहरूलाई मेला ग्राउन्डको खेल हेर्न उपस्थित भइदिने आग्रह गर्दै यस विषय विस्तृत जानकारी दिएका छन्।
आजदेखि हाम्रो अन्डर 18 गोल्ड कप आरम्भ भइरहेको छ। आगामी 27 तारिकको दिन दुईटा प्री क्वार्टर फाइनल हुन्छ अनि 28 तारिकको दिन पनि दुईटा प्री क्वार्टर अनि 30 तारिकको दिन चाहिँ दुईटा सेमी फाइनल रहेको छ र 2 तारिक चाहिँ हाम्रो फाइनल हुनेछ, फाइनल खेला। समस्त कालिम्पोङका दर्शक प्रेमी, फुटबल प्रेमी जनतालाई हामी यो आह्वान गर्छौँ, तपाईँहरू आएर यस फुटबल अन्डर 18 गेममा तपाईँहरूले सहभागी बनिदिनुहोस् भनेर नम्र निवेदन राख्दछौँ।
बोङबस्तीको सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समितिद्वारा क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर पुराण आयोजना विषय बोङबस्तीमा सभा सम्पन्न गरिएको छ।
लोअर बमबस्तीको सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समितिको सक्रियता अनि विभिन्न सङ्घ संस्थाको सहभागितामा 18 महापुराण आयोजना गर्ने विषय लिएर आज क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर स्थानीय टारी गाउँमा सभा सम्पन्न गरिएको थियो। आयोजक समिति सभापति भुवन नेपालको अध्यक्षतामा सम्पन्न सभामा कालेबुङका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा यो महापुराण सम्पूर्ण मानवहित र युवावर्गलाई आध्यात्मिक भाव जगाउँदै समाजप्रति प्रेरित गर्न सम्पन्न गरिने भएको चर्चा परिचर्चा गरिएको थियो। सभामा उपसभापति रमेश नेपाल, सोमनाथ दाहाल, सचिव विनय नेपाल, सहसचिव प्रदीप सापकोटा, हेमकुमार छेत्री, कोषाध्यक्ष लीला भण्डारी, सुशीला भण्डारी लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। सभापछि सभापति भुवन नेपालले थप बताएका छन्।
सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति तल्लो बमबस्ती, लोअर बमबस्तीको तत्त्वावधानमा आयोजना गरिने धार्मिक अनुष्ठान दिसम्बर महिनाको 6 तारिकबाट शुभारम्भ गरेर दिसम्बर महिनाकै 15 तारिक समापन गरिने यस वर्षको धार्मिक महोत्सव कार्यक्रममा विविध विषयवस्तुहरूमा चर्चा परिचर्चा गर्दै गर्दै यथावत रूपमा धारावाहिक रूपमा सभा गरिँदैछ र आजको दिनमा पनि विभिन्न सङ्घ संस्था र 18 महापुराण आयोजक समितिका कार्यकारिणी सदस्य लगायत अन्य सदस्यहरूको उपस्थितिमा सभा गरियो र विभिन्न विषयहरूलाई पारित पनि गरियो। अनि उक्त विषयहरूमा पारित भए पश्चातको कार्यक्रम भव्य रूपमा अनुष्ठान भइरहेको छ र यो 18 महापुराण कालिम्पोङ भेगको समस्त भक्तजनको सहभागितामा सम्पन्न हुने कार्यक्रम हो। अनि विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूको उपस्थिति र सहयोगमा सम्पन्न हुने हुनाले सभा फेरि अघिल्लो महिनामा अक्टोबर महिनामा फेरि सभा राखिने हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। अनि दिसम्बरमा गरिने 18 महापुराणमा सबैको सहभागिता होस्, प्रत्यक्ष रूपमा परोक्ष रूपमा जसरी तपाईँहरूले सम्पन्न गराउनमा सहयोग दिन सक्नुहुन्छ त्यही अनुरूप तपाईँहरूले सघाउ पुर्याइदिने आह्वान गर्दै यो अनुष्ठानलाई सबै मिलेर साझा कार्यक्रमको रूपमा सफलीभूत तुल्याउँ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
पारामाउन्ट स्कुलले आज स्कुलका विद्यार्थी नानीहरूलाई लिएर फेन्सी ड्रेस कम्पिटिसन सम्पन्न गरेको छ।
नानीहरूमा लुकेर बसेको प्रतिभालाई मञ्च प्रदान गर्दै उनीहरूलाई आत्मविश्वास बढाउन विद्यालयले यसरी कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा कर्मपा स्कुल सिक्किमबाट डाइना रोड्रिक मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै सुशान्त कराटे एकाडेमीका मुख्य प्रशिक्षक सुशान्त थापा, पूर्व शिक्षक विनिता सोद, भर्जिल सक्युरा, प्रिन्सिपल अनुपम लामा लगायत अभिभावक अनि शिक्षकगणको उपस्थिति रहेको थियो। कार्यक्रममा नर्सरी, एलकेजी अनि युकेजीका नानीहरूले फ्यान्सी ड्रेस प्रतियोगितामा सहभागिता जनाएका थिए। कार्यक्रममा गीत, नृत्य आदि प्रस्तुत गरेर थप आकर्षण थपेका थिए। फ्यान्सी ड्रेस प्रतियोगिता भएकाले यसको निर्णायकको रूपमा मिस कालिम्पोङ बिनु तामाङ, पूर्व शिक्षक पिन्चे योन्जन, विनिता सुद आदि रहेका थिए। कार्यक्रम अन्तर्गत मुख्य अतिथि अनि निर्णायकहरूलाई स्मृति चिन्ह प्रदान गरिएको थियो भने कार्यक्रममा मुख्य अतिथि तथा अन्यले सम्बोधन गर्दै कार्यक्रमको सराहना गरेका थिए। कार्यक्रम गरिनुको औचित्यबारे प्रिन्सिपल अनुपम लामाले थप बताएका छन्।
आजको यो हाम्रो कार्यक्रम, this is Paramount School को junior section. This is the junior section भन्दा पनि what we have done from this year is हाम्रो प्री प्राइमरी चाहिँ हामीले छुट्याएर we have opened the preschool, Paramount Preschool. So this is the first year of existence of the pre-primary section, है। So भन्नु पऱ्यो भने यो अहिले नानीहरूको फर्स्ट ओफिसियल प्रोग्राम पनि हो, fancy dress contest. So basically fancy dress भन्दा नानीहरूले it is not just about wearing नानीहरूको एउटा भिन्दै भिन्दै लुगा मात्रै आएर त्यो होइन, but it is simple thing is about role play. Role play is the most important thing that fancy ड्रेसले उनीहरू नानीहरूलाई एउटा सिकाउँछ। किन रोल प्ले भन्ने साथ अब हेर्नुहोस्, टिचर भन्ने नानीहरूको role model. Whatever the teacher does in the class, whatever the teacher does in the class, नानीहरूले they learn it and follow है। सो the टिचर्सको यति ठुलो role, not just teachers, even at home. अब घरको आमा, घरको बाबाहरूले कस्तो पाराले उनीहरूलाई व्यवहार गर्छ, कस्तो बोल्छ, होइन, everything is followed, copied by हाम्रो नानीहरू, होइन। So it is very important that, you know, role play is done very, तपाईँको कस्तो भने very sensitively. Parents, teachers, उनीहरूले कस्तो भने they have to every स्टेपमा, every move, every word, every sentence उनीहरूले ठिक बोल्नुपर्छ। You know, you just can't, नानीहरूलाई चाहिँ अब you can't say like अब don't do this, don't do that, तर आफूले चाहिँ गरिरहेको छ, होइन। नानीहरूलाई नरिसाउनु, तर आफू चाहिँ रिसाइरहेको छ, नानीहरू नकराउनु, तर आफू कराइरहेको हुन्छ नि। So these are things which are the larger picture चाहिँ it's about role play. So फेरि के छ भने अब नानीहरूको के छ कन्फिडेन्स, फ्यान्सी ड्रेस हुँदाखेरि अलिकति हामीले ऱ्याम्प बनाएको थियौँ। सो अबाउट 10-15 फिट हिँड्दाखेरि उनीहरूको whether they walking confidently, कतिजनाले गीत पनि गायो, कतिजनाले नानीहरूले सानोतिनो पोएम पनि भन्यो। So it's about more of a, के भन्छ, एउटा performance on stage by the first timers in school. कतिजना 3.5 years, some of them are 4 years old. So that is what we have done. So organizing this fancy dress competition, contest. So as I told you, हाम्रो प्यारामाउन्टको चाहिँ we have started the preschool. So यसमा तपाईँको KG 1, KG 2 आउँछ, त्यसपछि अगाडि nursery. So we have about, अहिले हाम्रो अबाउट लगभग हाम्रो प्री स्कुलमा we have about 90-95 students. So त्यही नानीहरूलाई लिएर चाहिँ हामीले एउटा सानो प्रोग्राम गरेको आज। At the same time, सानो एउटा another information to the public, to the interested students who would want to take up music, not just the guitar मात्रै सिकेर होइन, violin मात्रै सिकेर, but who want to take up music and make it as a profession. हामीले there's a एउटा तपाईँको एउटा म्युजिक कम्पनी छ, that is called the Art Mile है। उनीहरूसँग हामीले पार्टनरिङ गरिरहेका छौँ। Paramount in partnership with Art Mile, we are starting an exclusive, first of its kind एउटा music and drama program. We are starting from October, wherein instrument like even the cello is being taught, drama, chorus. We'll be forming the Kalimpong Choir very soon, Goodwill Choir here in the school. So the address is Paramount School. Art Mile is the company that is doing it. So this is also a little bit of जानकारी सबैलाई that admissions are also open and registrations are very limited. But the registrations are very limited. हामी के छ भने एकदम एक्सक्लुसिभ, जस्तै अब भायोलिनको लागि only 6 seats मात्रै छ, चेलोको लागि only 2 seats. So we are making it very exclusive so that नानीहरूले चाहिँ कस्तो भने they learn the instrument and later on with that instrument only they can become a professional. So we're looking at a very, I would say a very in-depth sort of a education, music education along with academics in our school.
हिमालय पेन्टेकोस्टल चर्च डायोसिसको चर्चहरूका युवा झुन्डहरूलाई लिएर गठन गरिएको पार्वत्य ख्रिस्टीय युवा झुन्ड HPC church डायोसिसको एक दिने भेटघाट कार्यक्रम शनिबार सम्पन्न भएको थियो। उक्त कार्यक्रम खरसाङ महकुमा अन्तर्गत सिटोङ 1 ग्राम पञ्चायतको डायरी गाउँको गोलघरमा सम्पन्न भएको हो। उक्त कार्यक्रममा वक्ताहरूको रूपमा रिम्बिकबाट पास्टर पिटर राई, दार्जिलिङबाट पास्टर जोहनसन राई उपस्थित थिए भने विशिष्ट अतिथिको रूपमा दया छिरिङ लेप्चा, पास्टर इनोक राई उपस्थित रहेका थिए। रोबर्ट रोङ्गोङको सुरुको प्रार्थनाद्वारा थालिएको कार्यक्रमलाई सञ्चालन झुन्डको सचिव प्रताप मगरले गरेका थिए। कार्यक्रमको दोस्रो सत्रमा पार्वत्य ख्रिस्टीय युवा झुन्डको विषयमा जानकारी लगायत यसको उद्देश्य र कार्यहरू विषयमा झुन्डको प्रचार प्रसार सचिव एवं लेखापाल सन्ध्या आचार्यले विस्तृत रूपमा रिपोर्ट पेश गरेकी थिइन्। कार्यक्रमको विषयमा बोल्दै झुन्डको सभापति फ्रान्सिस गुरुङले यसै झुन्डको आयोजनामा सिटोङमा एक दिवसीय भेटघाट कार्यक्रम सम्पन्न गरेको पनि बताएका छन्।
सबै अन्य अन्य जग्गाबाट हाम्रो धेरै हाम्रो युवाहरू आज जमघट भएको थियो। अनि हाम्रो आज त्यस्तै अब 300, 350को जमघट भेला भयो। अनि आजको सम्मेलन एकदमै राम्रो भएर गयो।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazar, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Goramangol Teesta valley समितिद्वारा टिस्टा भ्यालीमा गोर्खाल्यान्ड जनजागरण दिवस पालन। स्थायी समाधानको माग गर्नुभन्दा पहिले केन्द्रको मनसाय बुझ्नु अनिवार्य रहेको मन घिसिङको भनाई। गोजामुमो विनय खेमा 40 नम्बर समष्टि युवा मोर्चाद्वारा साङ्गठनिक सभा सम्पन्न। भाजपा युवा मोर्चा 34 नम्बर समष्टिद्वारा कालेबुङ अस्पताल परिसरको सरसफाई। सोनादा पचेङ समष्टिबाट विभिन्न पार्टी त्यागी समर्थकहरू गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल। हैदराबादका विशेषज्ञहरूको उपस्थितिमा मनी ट्रस्टद्वारा आयोजित 2 दिने निशुल्क मेगा हेल्थ क्याम्पको आज समापन। शिविरबाट विभिन्न क्षेत्रका 625 जना बिरामीहरूले उठाए लाभ। अनि प्यारामाउन्ट स्कुलमा विद्यार्थीहरूलाई लिएर फेन्सी ड्रेस प्रतियोगिता सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य ताजा समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Ambedkar Institution of Higher Education, recognized by Department of Health, Indian Nursing Council, Government of India, New Delhi, now in Siliguri. Admission is going on. Courses offered: ANM, GNM, BSc Nursing. Faculty members: Dr. Rohit Raj, Dr. Pooja Kumari, Dr. Abhay Kumar and MS Bhavina Chetri. For further details, contact 84361 18895 and 90831 03358.
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR Cable, Havells, Anchor Finotes, Gold Medal Switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय
कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। National Expo 2019, Kalimpong's lifestyle shopping festival, तपाईंहरूको आफ्नै मेला 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalebung Town Hall परिसर।
Apnic School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. Apnic School of Medical Scribing, East Main Road, Kalimpong. To contact us, 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल, ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्।
जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।